वीटक भनेको चाहिँ मेन भनेको सृजनात्मकताको लागि हो। सबै मान्छेसँग आफ्नो एक एक किसिमको सृजनात्मक हुन्छ। अब तपाईँको ओल्ड स्कुल कन्सेप्ट भइसक्यो, हामीले अब यो ब्याग बोकेर स्कुल जाने कन्सेप्ट भनेको पुरानो कन्सेप्ट भइसक्यो, किनभने हामी भित्रैको ट्यालेन्टले नयाँ कन्टेन्ट क्रिएटर इकोनोमी अथवा तपाईँको चाहिँ सृजनात्मकताकै चाहिँ एउटा अर्थतन्त्र निर्माण गर्ने युगमा छौँ। त्यही भएर त्यो युगमा भएको कारणले गर्दाखेरि जसको प्रतिभा छ ती प्रतिभालाई समुदायमै जोडेर समुदायमै इभेन्टहरू गरेर पनि विटकले इभेन्ट म्यानेजमेन्टमा पनि गर्ने भयो भने भर्चुअल्ली पनि तपाईँहरूको ती प्रतिभाहरूलाई आफ्नो प्लेटफर्मबाट तपाईँको लाइभ गरेर अथवा तपाईँको कम्पिटिसन गराएर पनि विभिन्न उयो गरिदिने भयो। र सँगसँगै हामीले अब टिकटकको मोनिटाइजेसन जस्तो जुन गिफ्टहरू छ त्यो गिफ्टहरूमा पनि हामीले काम गर्दैछौँ। तपाईँको यो रोजहरू जुनहरू जुन टिकटकमा एभाइलेबल छ त्यसमा अब नेपालकै तपाईँको फिल्टर्सहरू एकसिङे गैँडा लाली गुराँसहरूलाई चाहिँ राखेर कसरी गर्ने भनेर त्यसमा पनि काम भइरहेछ। अर्को अब लाइभ स्ट्रिमिङ लोकल आर्टिस्टहरूले अरूहरूले चाहिँ आफ्नो समुदायसँग चाहिँ जोडिनको लागि लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ भन्ने फिचर पनि 4-5 दिन पछाडि हामीले लन्च गर्दैछौँ। र त्योभन्दा पनि अर्को यसमा चाहिँ वीटक भनेको चाहिँ मार्केट प्लेस तपाईँको इ कमर्स भनेर चाहिँ त्यहीँनिर तपाईँको चाहिँ लाइभमा बोलेर चाहिँ आफ्नो सामानहरू आफ्नै हाम्रै पेमेन्ट गेटवे वा खल्ती हुनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर live economy live e commerce पनि चलाउने भन्ने भनेपछि व्यापार व्यवसाय अनि प्रतिभालाई चाहिँ सङ्गम, दुईटाको सङ्गम गरेर प्रतिभालाई पनि व्यवसायसँग जोडेर एउटा चाहिँ कन्टेन्ट क्रिएटर इकोनोमी सृजनात्मकताको चाहिँ अर्थतन्त्रमा केही योगदान। वीटक लगभग सुरक्षितै छ। हामीले लगभग लगभग मापदण्डहरू पुरा गरेका छौँ। हामीले लगभग लगभग त्यहाँ एआई टेक्नोलोजी पनि युज गरेको छौँ, जसबाट तपाईँको यो यौन संवेदनशील चिजहरू भयो, तपाईँको कम्युनिटी गाइडलाइन्सका कुराहरूलाई मोडरेसन गर्ने, फिल्टर गर्ने, त्यो पनि हामीले प्रोसेस तपाईँको हालेको छौँ। र अब सुरक्षा तपाईँले जुन भन्नुभयो यो संवेदनशील विषय हो होइन। यो विषयमा तपाईँको के हुन्छ भन्दाखेरि काम गर्दै जाँदा कुनै एकैचोटि आउन सक्छ, तर जे हुँदा पनि हामी चाहिँ यहीँ एभाइलेबल भएको कारणले गर्दाखेरि हामीले सरकारी संयन्त्रसँगै बसेर चाहिँ सुरक्षामा काम गर्न पायौँ भने चाहिँ मलाई लाग्छ त्यसमा हामीले लगभग लगभग यहाँको मापदण्ड अनुसार काम गर्न सक्छौँ। कम्प्लेन्स हाम्रो सिस्टम चाहिँ लगभग लगभग जुनै पनि सेक्युरिटी कम्पोजिसन युज केसमा हामीलाई काम गर्नलाई पनि हामीले निर्माण गर्न सक्छौँ। प्रयोगकर्ताहरूको फ्लो राम्रो छ। अहिले तपाईँको लगभग लगभग दिनमा तपाईँको 1K 1000 जना जति युजर बढ्नु, दुई दिनमा लगभग हामीहरू तपाईँको 2000 युजर बढ्नुभयो भनौँ न, अब बढ्दै हुनुहुन्छ होइन। बुझाउँदै पनि हामीले पनि जानुपर्नेछ अझै त्यसमा। अब किनभने ठुला ठुला ग्लोबल प्लेटफर्म टिकटकहरू हुनुहुन्छ होइन, टिकटकमा पनि त भिडियो सेयरिङ छ, किन वीटक भन्ने कुराहरू त हामीले भविष्यमा यो कारणले गर्दा वीटक भनेर बुझाउनु पनि पर्नेछ। अब त्यसमा हामीले लगभग लगभग हाम्रो टिम चाहिँ सक्रिय भएर त्यसमा अगाडि बढ्ने भन्नेमा छौँ। हाम्रो अहिलेसम्म फ्लो राम्रो छ विटकमा। यो जुन तपाईँको नयाँ सामाजिक सञ्जालप्रतिको अविश्वास हो। अब तपाईँको म आफै पनि तपाईँको सरकारी निकायमा एक समय आबद्ध भएर काम गरेको थिएँ। सरकारी निकाय पनि एउटा सिस्टमले चल्ने हो होइन। म पनि तपाईँको त्यसै तरिकाले सोच्थेँ, तपाईँ यो सरकारले चाहिँ हामीले सहयोग गर्नुपर्छ, हामीले यो गरिरहेछौँ, यस्तो हामीले सरकारको यो किन चाहिँ भएन भनेर। अब कति कुराहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको सेन्टरबाट, अब एज अ साइन्सको स्टुडेन्ट मैले भने सेन्टरबाट तपाईँको पेरिफेरीमा आउने भन्दा पनि पेरिफेरीबाट चाहिँ सेन्टरमा जानुपर्दो रहेछ भन्नु। सरकारले चाहिँ तपाईँको जनता थ्रु आउने पनि कति कुराहरू चाहिँ जनताबाट सरकारको जस्तै टेक्नोलोजीहरू अरू अरू टेक्नोलोजीहरू इन्टरनेसनल विमको रूपमा ट्रस्ट भएर आयो, किनभने ठुलो पपुलेसन थियो, ठुलो थियो, एकैचोटि तपाईँको एउटा लेभलमा आयो। अब हाम्रो भनेको सानो देशमा चाहिँ तपाईँको फर इक्जाम्पल एकदम युजर बेसहरू अरू अरू अहिले चाहिँ तपाईँको कस्तो चलन भएको छ भन्दाखेरि यो क्यापिटलिस्टिक सोसाइटीमा चाहिँ कस्तो खालको एप भन्दा पनि कति युजर छ भन्नेमा हामी जान्छौँ नि त। किनभने कति कमायो, कति कसको सृजनात्मक चाहिँ के हो भन्दा पनि यो युट्युबर र यो युट्युबरको डिफ्रेन्स छ, यसले यति कमायो अर्कोलाई यति भने हामीले अझै पनि कन्टेन्ट बेस त डेभलप गरेको छैन, त्यही भएर क्वान्टिटीमै गइरहेछौँ, क्वालिटीमा नगएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ हामी ओझेलमा परिरहेछौँ। तर जब उहाँहरूले हाम्रो पनि क्वालिटी छ, हामी पनि साँच्चै टेक्नोलोजीमा ओरिएन्टेड छौँ, सेक्युरिटी विषयमा हामी यसरी चाहिँ तपाईँको चाहिँ सिस्टमाइज तरिकाले काम गर्न सक्छौँ भन्ने कुरामा हामीले पनि तपाईँको अब टाइम पाएर उहाँहरूलाई हाम्रो सिस्टम मोड्युल अल्गोरिदमहरूमा कन्भिन्स गर्न सक्यौँ भने पक्कै पनि हामी पनि भनौँ न त्यसको हामीले पाउनुपर्ने प्रिभिलेजहरू हामीले पाइन्छ भन्ने होप छ, आशा छ। र पनि अब अगाडि त बढ्दै राख्नु पऱ्यो, त्यही नै हो हाम्रो।
तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनुभयो। तपाईँको के हो भन्दाखेरि अहिले के हो भन्दाखेरि ट्रेन्ड, टेक्नोलोजीको ट्रेन्ड हामीभन्दा तपाईँको बाहिरबाट आयो। भन्नुको मतलब विकसित देशहरूले ठुला ठुला एपहरू बनाउनु भयो। ग्लोबलाइजेसन, विश्वव्यापीकरणको सिद्धान्त अनुसार हाम्रो मोबाइल हात हातमा मोबाइल भयो, मोबाइलमा पुग्यो। मोबाइलमा पुगिसकेपछि के भन्दाखेरि लाखौँ युजरले हेरे, कन्टेन्टको मोनिटाइजेसन हुन थाल्यो, भ्यालुएसन हुन थाल्यो, पैसा आउन थाल्यो। अब नेपाल जस्तो तपाईँको हामीले चाहिँ सानो एपमा चाहिँ तपाईँको सरकारले चाहिँ अथवा कन्टेन्ट क्रिएटरले तपाईँको के हुन्छ भन्दाखेरि लगभग लगभग सबैको सहकार्यमा चाहिँ एउटा हामीले एउटा कन्टेन्ट क्रिएटरको इकोनोमी निर्माण गर्न चाहिँ सकिन्छ। किनभने मार्केटिङ र प्रमोसनको पैसा नेपाल सरकारले बजेटिङमा, चाहे त्यो टुरिज्मको कुरो होस् होइन, चाहे तपाईँको अरूको कुरो होस्, कन्टेन्ट क्रिएटरलाई पनि जसरी हामीले सोसल मिडियालाई सूचीकृत गरेका छौँ, कन्टेन्ट क्रिएटरलाई पनि हामी सूचीकृत गर्न सक्छौँ नि त। कन्टेन्ट क्रिएटरलाई सूचीकृत गरिसके पछाडि त्यही अनुसारले तपाईँको विभिन्न मार्केटिङ प्रमोसनमा युजहरू गर्न पाइयो। तपाईँको यहाँको जस्तै टुरिज्म बोर्डहरूको प्रमोसन्समा एम्बेसिजहरू छन्, एम्बेसिजमा हाम्रो एपहरूको प्रचार गर्न पाइयो। त्यो एपहरूमा हाम्रा कला संस्कृति हुन्छन्। हुम्लाको तपाईँको कैलाश मानसरोवर त तुरुन्तै एम्बेसी थ्रु पुग्ने भयो, मनाङको मह तपाईँको पुग्ने भयो। भनेपछि टेक्नोलोजीमा सुरुमा हामीले पुर्याउनको लागि चाहिँ नेपाल सरकारले, कन्टेन्ट क्रिएटरले सबैले मिलेर एउटा कन्टेन्ट क्रिएटरको इकोनोमीमा काम गरेको खण्डमा र नेपालमा एप भएको खण्डमा चाहिँ तपाईँको दुईवटा फाइदा के हुन्छ भन्दाखेरि जति अहिले कन्टेन्ट क्रिएटरले कमाउनु भएको छ त्योभन्दा तपाईँको अझै मन के हुन्छ। किन भन्दाखेरि यी एपहरू नेपालकैमा भएका एपहरू चलाउँदै गर्दा फेरि अरू एप नचलाउनु पनि त भन्ने होइन नि त। त्यही कन्टेन्ट त तपाईँको टिकटकमा पनि त जान्छ, भिडियो कन्टेन्ट तपाईँको अरूमा पनि त जान्छ। भनेपछि कन्टेन्टका मोड्सहरू अनुसारले हरेक प्लेटफर्म युज गर्न त पाइयो, तर सँगसँगै नेपाली एपलाई पनि त let's try गरौँ, हेरौँ न त। यदि एउटा इकोनोमी डेभलपमेन्ट भयो भने त सबैको लागि राम्रो हो। किन भन्दाखेरि फेसबुकले यहाँ कन्टेन्ट क्रिएटरहरूलाई दिँदै गर्दा, टिकटकले दिँदै गर्दा, भाइबरले दिँदै गर्दा बुझ्नुपर्ने कुरा त उसले त्योभन्दा धेरै कमाएर त बाहिर लाँदैछ। भन्नुको मतलब हामीले धेरै कमायौँ भन्दा हामीले धेरै पनि यहीँ गर्छौँ नि त। एउटा प्लस पोइन्ट चाहिँ त्यो पनि हो। किन भन्दाखेरि कन्ट्रीकै इकोनोमिक डेभलपमेन्टमा काम गर्न सक्नको लागि चाहिँ नेपाल सरकारले आफ्नो एप नै प्रवर्धन गर्नुपर्छ, त्योभन्दा एक विकल्प चाहिँ छैन। ए मेरो त अब तपाईँको हामी सारांश टेक्नोलोजी ग्रुप अन्तर्गत हौँ। सारांश टेक्नोलोजी ग्रुपहरूले अरूलाई पनि एपहरू बनाउँछ। हाम्रो आफ्नै पनि सारांश भन्ने अर्को एउटा एप पनि छ, तपाईँको वीटक हाम्रो सामाजिक सञ्जाल भइहाल्यो, अरू पनि हामीले एपहरू बनाइरहेछौँ। अब हामी नेपाल सरकारकै अधीनमै रहेर यहाँको कन्टेन्ट क्रिएटर इकोनोमीमा चाहिँ तपाईँको चाहिँ सहयोग गरेर र नेपालकै अर्थतन्त्रमा हामीले योगदान दिने हेतुले हामीले चाहिँ यो सञ्चालन गरेको वीटक एप हो। त्यही भएर अब डाउनलोड गरिदिनु होला, चलाइदिनु होला, फिडब्याक दिनु होला, अझ यसमा थप सुधारहरू के गर्नुपर्ने छ भनिदिनु होला। त्यही नै छ मेरो। सन्देश।